कोरियन भाषाको नयाँ फम 2026 पनि खुलिसकेको छ र कस्तो व्यक्तिले फर्म भर्न पाउँछ कि पाउँदैन हैन, कस्तो कस्तो हैन व्यक्तिले फर्म भर्न पाउँछ र फर्म कहिले भर्ने हो, कुन कुन सेक्टरमा फर्म खुलेको छ, त्यसको सम्पूर्ण जानकारी आज तपाईहरुले म यस भिडियोमा दिनेछु। साथी यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, छोटो भए पनि एकदम तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ है साथीहरू। त अहिले चाहिँ इपिएस कार्यालयको सूचना अनुसार चाहिँ तपाईहरुलाई चाहिँ कोरियन भाषाको नयाँ फर्म खुल्यो भनेर चाहिँ सूचना गरिएको छ है। सूचना अनुसार चाहिँ हेर्ने हो भने चाहिँ तपाईहरुको यही आउँदो 11 गते यानि कि साउनको यो 2083 4 को महिना 11 गतेदेखि 2083 4 को महिना 17 गतेसम्म चाहिँ तपाईहरुले कोरियन भाषाको नयाँ फर्म भर्न पाउनु हुनेछ। जुन चाहिँ जुलाई 27 देखि अगस्त 2 तारिकसम्म चाहिँ कोरियन भाषाको नयाँ फर्म खुल्ला हुनेछ। त्यतिन्जेल चाहिँ तपाईहरुले चाहिँ कोरियन भाषाको नयाँ फर्म भर्न पर्ने हुन्छ, पाउनुहुन्छ। र कुन कुन सेक्टरमा फर्म भर्न पाउनुहुन्छ, म्यानुफ्याक्चरमा पनि तपाईहरुले फर्म भर्न पाउन सक्नुहुन्छ। र म्यानुफ्याक्चरमा चाहिँ हैन लगभग लगभग 5000 जति पास गराउने चाहिँ भनेको छ है। म्यानुफ्याक्चरमा फर्म भर्ने भएको साथीहरूलाई चाहिँ त्यो पनि जानकारी हैन, कोटा पनि जानकारी गराइदिनु। कोटा चाहिँ 5000 जनालाई भनेर कोटा चाहिँ तोकिएको छ, त्यति चाहिँ पास गराउने भनेर हिसाब चाहिँ राखेको छ है। र एग्रिकल्चरमा चाहिँ 2000 जनालाई पास गराउने भनेर कोटा सङ्ख्या तोकेको छ है। र तपाईँहरूको यहाँ सर्भिस सेक्टरमा चाहिँ 100 जना र फरेस्ट्री सेक्टरमा पनि 100 जना गरेर 7200 जनाको कोटा चाहिँ खुलेको छ है साथीहरू। तपाईँहरूले कम्पिटिसन एकदमै टफ हुनेवाला छ, त्यसैले तपाईँहरूले हैन आवश्यकता जुन जुन सेक्टरमा तपाईँलाई फर्म भर्न मन लाग्छ त्यही सेक्टरमा तपाईँहरूले चाहिँ कोरियन भाषाको नयाँ फर्म भर्न सक्नुहुनेछ है। र फर्म भर्नको लागि तपाईँहरूको सर्वप्रथम के के चाहिन्छ त हैन, फर्म भर्नको लागि सर्वप्रथम तपाईँहरूको पासपोर्ट एकदमै जरुरी हुन्छ साथीहरू। त्यसैले पासपोर्ट एकदमै हैन जरुरी छ। पासपोर्ट छैन भने तपाईँले फर्म भर्न पाउन सक्नु हुँदैन है। पासपोर्ट चाहिँ बनेको हुनुपर्छ र पासपोर्टको अवधि 1 वर्ष भएको एकदमै राम्रो हुन्छ है। र तपाईँको पासपोर्टको स्क्यान कपी चाहिँ तपाईँहरूले फर्म भर्दाखेरि बुझाउनु पर्ने हुन्छ है। र अर्को चाहिने भनेको फोटो है। तपाईँहरूको भर्खर हालचालै खिचेको दुवै कान देखिने हैन, सेतो हैन अब कपडा नलागेको सेतो पृष्ठभूमि भएको हैन, सम्पूर्ण अनुहारकै हैन छर्लङ्ग देखिनेहरू चाहिँ फोटो चाहिँ तपाईँहरूले चाहिँ हाल्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ फर्म भर्ने बेलामा है। फर्म चाहिँ कहाँ गएर भर्ने, केबाट भर्ने भन्दाखेरि फर्म चाहिँ तपाईँहरूको https://eoeras.epsnepal.gov.np मा गएर चाहिँ तपाईँहरूले कोरियन भाषाको नयाँ फर्म चाहिँ भर्न सक्नुहुनेछ वा डेमो भिडियो पनि यही लिङ्कमा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ कोरियन भाषाको फर्म कसरी भर्ने भनेर पनि हैन। र यसरी चाहिँ तपाईँहरूको कोरियन भाषाको फर्मको सम्बन्धित जानकारी रहेको छ। र कोरियन भाषाको फर्मको लागि पैसा चाहिँ भनेको चाहिँ $28 चाहिँ लाग्छ है। $28 चाहिँ तपाईँहरूको कोरियन भाषाको नयाँ फर्म भर्दाखेरि लाग्छ। र कस्तो व्यक्तिले फर्म भर्न पाउँछ, जुन चाहिँ तपाईँहरूको सर्वप्रथम भनेको नेपाली नागरिकता हुनु पर्यो, नेपाली नागरिक हुनु पर्यो हैन। र त्यसपछि तपाईँहरूको भनेको उमेर चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है। तपाईँहरूको 18 वर्ष पुरा भएर 39 वर्ष ननागेको हुनु पर्यो है। 39 वर्ष ननागेको 18 देखि 39 वर्षसम्मको साथीहरूले चाहिँ कोरियन भाषाको नयाँ फर्म भर्न सक्नुहुनेछ। र तपाईँहरूले 18 वर्ष पुगे तापनि अब तपाईँहरूको पासपोर्ट छैन भने चाहिँ पासपोर्टको कारण तपाईँहरूले फर्म भर्न पाउनुहुने, पासपोर्ट हुनै पर्छ है। र उमेरको हकमा यही भयो हैन। धेरै उमेर भएकोलाई चाहिँ मिल्दैन, 39 वर्ष चाहिँ ननागेको हुनु पर्यो है। 40 वर्ष नपुगेको हुनु पर्यो भनौँ न है। ट्याक्क 39 वर्षसम्मको चाहिँ तपाईँहरूले चाहिँ कोरियन भाषाको नयाँ फर्म भर्न पाउनुहुनेछ। र अर्को भनेको कलर ब्लाइन्डनेस र कलर हैन भिजनहरू हैन खराब भएको, I test गर्दाखेरि खराब भएको उहाँहरूको साथीहरूले चाहिँ कोरियन भाषाको फर्म चाहिँ नभर्नु भन्नुभएको छ है। किन? यदि तपाईँले कोरियन भाषाको नयाँ फर्म भरे तापनि तपाईँहरूलाई त्यहाँ स्किल टेस्टमा एक्जाम गर्ने बेला पनि कलर भिजन हुन्छ। कलर भिजन भएपछि कलर भिजनमा त एउटा कलर भिजन बिग्रिने बित्तिकै तपाईँहरूको हैन धेरै कलर भिजन बिग्रिने बित्तिकै तपाईँहरू फेल गराइदिन्छ अटोमेटिक। एक्जाममा पास भए तापनि कलर भिजनको कारणले फेल हुन्छ। त्यसैले कलर ब्लाइन्डनेस कलर भिजन भएको साथीहरूले चाहिँ हैन कोरियन भाषाको फर्म चाहिँ नभर्नु भनेर भनेको छ है। अर्को चाहिँ फौजदारी क्रियाकलापमा नलागेको व्यक्तिले चाहिँ फर्म भर्न पाउनुहुनेछ हैन। पुलिस सर्टिफिकेट क्लियर हुनु पऱ्यो, किनभने कुनै पनि हैन गैर कानुनी गतिविधिमा लागेको हुनु भएन, त्यस्तो व्यक्तिहरूले चाहिँ फर्म भर्न पाउनुहुन्न है। र अर्को भनेको चाहिँ हैन कोरियामा पहिला नै हैन इपिएसबाट E9 भिजामा अथवा E10 visa मौसमी कामदारको भिजामा हैन 5 वर्षभन्दा बढी नबसेको व्यक्तिहरूले चाहिँ कोरियन भाषाको नयाँ फर्म भर्न पाउनुहुन्छ भनेर भन्नुभएको छ हैन। र अर्को कुरा भनेको चाहिँ हैन कोरिया अथवा अन्य मुलुकमा जानलाई रोक लगाएको छ भने चाहिँ त्यस्तो व्यक्तिले फर्म भर्न पाउनुहुन्न है। अर्को विदेशमा जान नपाउनु भनेर रोक लगाएको छ भने नेपाल सरकारले त्यस्तो चाहिँ होइन तपाईँहरूले चाहिँ फर्म भर्न पाउनुहुन्न, अथवा कोरियाको लागि रोक लगाएको छ भने पनि फर्म भर्न पाउनुहुन्न भन्नुभएको छ है। र यसरी चाहिँ तपाईँहरूले कोरियन भाषा पढिरहनु भएको छ भने तपाईँहरूको खुसीको खबर छ। फर्म छिट्टै भरिहाल्नुहोस् होइन, समयमै भर्नुहोस्। तपाईँहरूको इच्छा लागेको सेक्टरमा होइन, जुनसुकै सेक्टरमा पनि फर्म भर्न सक्नुहुन्छ। पोइन्ट बेस सिस्टमबाट चाहिँ एक्जाम हुने भनेर चाहिँ इपिएस कार्यालयको सूचना रहेको छ। त्यही सूचना अनुसार तपाईँहरू हेर्नु होला। रिडिङ लिसनिङ हुन्छ तपाईँहरूको, अनि स्किल टेस्ट हुन्छ। स्किल टेस्टमा नै पास हुनुपर्छ, एक्जाम पनि पास भएर स्किल टेस्टमा पनि पास हुनुपर्छ। त्यसैले एकदमै इम्पोर्टेन्ट छ। कलर भिजन पनि गर्नुपर्छ है। सिर्फ म चाहिँ होइन क्वेसनहरूमा मात्रै फोकस गर्छु भन्दा पनि कलर भिजन चाहिँ पनि गर्नु होला। क्वेसनमा 100मा 100 मिलाए पनि होइन कलर भिजनको कारण धेरै साथीहरू फेल हुने गर्दछ। त्यसैले कलर भिजन चेक गरेर चाहिँ कोरियन भाषाको नयाँ फर्म चाहिँ भर्नु होला। अथवा तपाईँहरूले पहिले नै एक्जाम दिनुभएको साथीहरूलाई एक्सपिरियन्स छ, राम्रोसित गर्नु होला। योपालि चाहिँ अवश्य राम्रो गर्नु होला। र कटलाइन भनेको चाहिँ होइन इपिएसकै अब एचआरडी सर्भिस अफ कोरियाले तोक्ने हो, त्यो चाहिँ पछि नै प्रकाशित हुनेछ। र परीक्षा मिति कहिले हो भनेर त्यो पनि प्रकाशित हुनेछ केही समयपछि। तपाईँहरू वेट गर्दै गर्नु होला। अहिले चाहिँ फर्म भर्नको लागि तयारी भएर फर्म चाहिँ भरिहाल्नु होला है। हस् त धन्यवाद। यो सानो मिठो जानकारी ल्याएको छु। यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हस् त धन्यवाद। Bye bye, take care.